सवारी साधन हाम्रो चाहिँ यहाँ दिनौँ आइरहन्छ। भन्सार चोरी पैठारी अभियोगमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी हामी भन्सारले पनि जफत गरिराखेका हुन्छौँ। त्यसले गर्दा चाहिँ सङ्ख्या बढिराखेको हुन्छ र यहाँ चाहिँ केही समय चाहिँ लिलाम रोकियो भने चाहिँ केही महिनामै त्यो स्टक भरिएर हाम्रो यार्ड चाहिँ भरिभराउ हुने अवस्था आइहाल्छ। त्यो समस्यालाई मध्यनजर गर्दै चाहिँ हामीले अलिकति प्रोएक्टिभ भएर चाहिँ काम गरिरहेका छौँ। यो अलि लिलाम प्रक्रिया चाहिँ अलि झन्झटिलो छ, अलिकति यसको प्रक्रिया लामो छ। अरू निकायसँग पनि हामीले समन्वयन गर्नुपर्छ, यातायातसँग, हामीसँग प्राविधिक, हाम्रो प्राविधिक यातायातको प्राविधिक कर्मचारी हामीसँग छैन, अरू निकायसँग पनि समन्वयन गरेर काम गर्नुपर्ने हुँदाखेरि यसको चाहिँ अलिकति समय चाहिँ लिन्छ। तर यसपालि हामीले चाहिँ अब छठ लगत चाहिँ ठुलो सङ्ख्यामा चाहिँ लिलाम निकालेर चाहिँ यार्डलाई अलिकति खाली गर्ने सोचमा छौँ। अलिकति यो ट्रसको चाहिँ अभाव भएको हुनाले अलिकति हामीसँग चाहिँ त्यो राख्ने एउटा संरचना भइदिएको भए अझ सुरक्षित तरिकाले राख्न सकिन्थ्यो होला। त्यो चाहिँ हाम्रो अब स्रोत साधनको अभावले गर्दाखेरि अलिकति बजेट पनि त्यो बनाउन चाहिँ नआएको हुनाले चाहिँ हामीले त्यो बनाउन सकिराखेका छैनौँ। हामीले पहल चाहिँ गरेका छौँ, विभागसँग, अर्थ मन्त्रालयसँग कुरा भएको छ। बजेट आयो भने चाहिँ त्यो ट्रस पनि बनाएर अझ सुरक्षित तरिकाले चाहिँ राख्न सकियो भने अझ अहिलेको भन्दा अझ बढी मूल्यमा चाहिँ लिलाम गर्न सकिन्थ्यो र थप राजस्व सङ्कलन गर्न सकिन्थ्यो कि भन्ने अपेक्षा चाहिँ हाम्रो पनि रहेको छ। एक चरणको चाहिँ हामीले गत अब लगभग जेठतिर चाहिँ करिब 500को सङ्ख्यामा चाहिँ लिलाम गरेका छौँ र त्यसको लिलाम प्रक्रिया सकिएर अब फेरि पनि लिलाम गर्ने गरी हामीले अब प्रक्रिया सुरु गरिसकेका छौँ। लगभग छठ सकिने बित्तिकै हामी चाहिँ सूचना निकाल्ने गरी तयारी भइराखेको छ। अहिले पनि हाम्रो यार्डमा करिब 600को सङ्ख्यामा चाहिँ दुई पाङ्ग्रे मोटरसाइकलहरू रहेका छन्। त्यसै गरी करिब 25वटा जति स्कर्पियो, कार अनि यो भ्यानहरू लगायतका गरेर चाहिँ चार पाङ्ग्रेहरू चाहिँ लगभग करिब 25वटा जति रहेका छन्। केहीको चाहिँ मुद्दा टुङ्गिन बाँकी छ, मुद्दा कुनै अदालतमा पनि गएको छ, तिनीहरू चाहिँ पेन्डिङ नै रहन्छ। त्यो बाहेक मुद्दा फर्सट भइसकेका सवारी साधनहरू चाहिँ हामी फेरि यही छठ लगत्तै सूचना निकाल्ने गरी चाहिँ हामीले गृह कार्य गरिराखेका छौँ। त्यसको तयारी भइरहेको छ।